नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। यति बेला कार्यक्रम सीधा कुरा जनतासँगको टिम जापान आइपुगेको छ। हामी जापानको ओसाकाबाट यो एपिसोड प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा जापानका विषय त प्रस्तुत गर्ने नै छौँ, नेपालमा चर्चामा रहेका विषय पनि राख्ने नै छौँ। सुरुवात आफ्नै देशको प्रसङ्गबाट गरौँ। बागमती प्रदेशमा नेपाली कांग्रेसका बहादुर सिंह लामा मुख्यमन्त्री थिए। 7 जना मन्त्री कांग्रेसकै थिए। सबै कुरा ठिकठाक चलिरहेकै थियो। बोकाको मुखमा कुभिण्डो भने जस्तो कांग्रेसलाई नै यो सरकार पचेन। दर्शकबिन, कांग्रेसका इन्द्र बानियाले बहादुर सिंह लामाको सरकार ढालेर अब आफ्नै नेतृत्वमा सरकार गठन गर्दैछन्। आफ्नै पार्टीका नेता मुख्यमन्त्री, आफ्नै पार्टीका मान्छे मन्त्री हुँदा पनि कांग्रेसीहरूलाई डाइजेस्टै भएन। यसरी पाचन प्रणालीमा समस्या हुने कांग्रेसलाई मात्र होइन दर्शकबिन, कम्युनिस्टहरूमा पनि यही समस्या छ। अरू पार्टीका मान्छेले सरकार ढाल्दा स्वाभाविक हुन्छ, तर आफ्नै भनिएकाहरूले समेत छाड्दैनन्। केपी ओलीलाई उनकै पार्टीमा हुँदा प्रचण्ड र माधव नेपालले टिक्न दिएनन्। अहिले बागमतीमा बहादुर सिंहलाई आफ्नै भनिएका इन्द्र बानियाले अगाडिबाटै छुरा हानिदिए। दर्शकबिन, यो प्रसङ्ग निकै रोचक र अनौठो पनि छ। यसरी सरकार ढाल्नु र बनाउनुको उद्देश्य चाहिँ के त? यहाँ उद्देश्य केही पनि छैन, योजना केही पनि छैन। प्रदेश बनाउने, सुशासन कायम गर्ने, भ्रष्टाचार रोक्ने त्यस्तो केही पनि हुँदै होइन, केही होइन। यहाँ लुकेको एउटा मात्रै उद्देश्य भनेको भोग चलन गर्ने, रमाइलो गर्ने, अरूलाई खान नदिएर आफू खाने, यसले मात्रै खायो हामी भोकै भयौँ भने जस्तो मात्रै एउटा चिन्ता हो। यदि यस्तो होइन भने कांग्रेस यस्तो तमासा किन गर्छ त? चुनावमा कांग्रेसले जे जे बाचा गरेर भोट मागेको थियो त्यो पुरा गर्न नसकेको भनेर त आजसम्म सुन्न पाइएको थिएन। अनि एउटा नेताले जनतासँग गरेको बाचा पुरा गर्न सक्दैन भने त्यही पार्टीको अर्कोले चाहिँ पुरा गर्छ भन्ने के ग्यारेन्टी हुन्छ त? यो प्रश्नको जवाब कसैसँग छ? छैन। यसकारण यो सबै जनताका लागि भूल भुलैया मात्रै हो। यिनीहरूलाई दुई तिहाई बहुमत, स्पष्ट बहुमत जे दिए पनि सरकार चलाउन पनि सक्दैनन्, आश जगाउने अर्को कुनै काम गर्न पनि सक्दैनन्, किनभने यिनीहरूको लेभल नै देश भाड्ने, अराजकता मचाउने, अस्थिरता कायम राख्ने जस्तो मात्रै बनेको छ। दर्शकबिन, अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा माधव नेपाल र प्रचण्ड त हामीले खान पाएनौँ, ओलीले मात्रै खाए, हामी भोकै भयौँ भनेर चिसो भुइँमा थचक्क बसेर रुवाबासी गरेका थिए। पछि तिनै ओलीसँग मिलेर प्रचण्डले सरकार चलाए। अहिले पनि प्रचण्ड ओलीसँग मिलेर भए पनि सरकारमा जान पाए हुन्थ्यो भनेर तिगडम गरिरहेका छन्। प्रचण्डको तिगडमले धेरै महिना काम नगरेपछि अहिले चाहिँ अलि शान्त भएका छन्। बाबुराम भुजेसम्म प्रचण्डको बेहोरा उस्तै हो। अहिले हान्ने गोरुलाई चारतिरबाट बाँधेर लडाए जस्तो अवस्था प्रचण्डको बनेको छ। अब सरकारले भ्रष्टाचार, बलात्कार, मानव बेचबिखन, हत्याका दोषीको कैद माफी दिने गरी कानुन संशोधन गर्ने तयारी गरेको छ। काङ्ग्रेसी गुण्डा रिगल ढकाल, पत्नीको ज्यान लिने रञ्जन कोइरालाले पाएको कैद मिनाहा खारेज भयो। रेशम चौधरीहरूको माफी अहिले पनि विचाराधीन नै छ। दर्शकबिन, यो कुरा कति धेरै संवेदनशील, डेन्जर र पेचिलो छ भन्ने कुरा म भन्दैछु। रिगल र रञ्जनले हत्या गरेको एक एक प्रमाण छ। हत्या गरेको होइनन् कि भन्ने कुनै शङ्का नै छैन। अपराध गरेको कुरा निसन्देह छ, निसन्देह छ। यसरी अपराध भएकै अवस्थामा सजाय हुनु र भोग्नुलाई गलत मान्न सकिन्न, कुनै पनि हालतमा गलत मान्नै सकिन्न। तर जघन्य अपराधको सूचीमा परेको बलात्कारबारे आज छोटो चर्चा गर्छु। कतिपय प्रेम सम्बन्धमा हुन्छन्, सम्बन्ध बिग्रिएपछि महिलाले जबरजस्तीको आरोप लगाइदिन्छन्। नाबालिग उमेरका केटाकेटी भागेर बिहे गर्छन्, केटी पक्षले छुटाएर लैजान्छ पनि, अभिभावकले जबरजस्ती करणी भयो भनेर जाहेरी हालिदिन्छन्। कतिपय केसमा आवेशमा आएर रिस उठेर लेनदेन नमिलेर पनि जबरजस्तीका जाहेरी दर्ता हुन्छन्। जबरजस्ती करणीको मात्रै एउटा केस हो, जबरजस्ती करणीको मात्रै एउटा यस्तो केस हो जहाँ आरोप बाहेक अरू केही प्रमाण नहुँदा पनि आरोपी जेलसम्म जान सक्छ। नाबालिगको केसमा त 18 वर्ष पनि जेल सजाय हुन्छ। केही वर्षमा आरोपीले सफाई पायो भने पनि समाजले उसलाई बलात्कारी नै भन्छ। आरोप प्रमाणित गर्न त बयान मात्रै भए पनि हुने, तर आरोप गलत भनेर प्रमाणित गराउन लगभग असम्भव हुन्छ, किनभने यो मुद्दामा पीडितले आरोप लगाइदिए मात्रै पनि पुग्छ। अहिलेसम्मको कानुनी नजिरले पनि यही नै भन्छ। तर प्रश्न के भने जघन्य अपराध वस्तुनिष्ठ ढङ्गले शङ्कारहित तवरले प्रमाणित भएपछि मात्रै कठोर सजाय दिनुपर्ने हो। जबरजस्ती करणीको हकमा यस्तो भइरहनु पर्दैन। अब अपराध गरेकै केही भिआइपी अपराधीलाई ध्यानमा राखेर कानुन संशोधन गर्ने, तर अनाहकमा जेल गइरहेकाहरूको हकमा नबोल्ने हो भने यो संशोधन कसरी ठिक भयो त?
यो प्रश्नको जवाफ अब हरेक नागरिकले खोज्नै पर्ने भएको छ। केही भिआइपी अपराधीलाई ध्यान राखेर कानुन संशोधनको तयारी भएको पनि हुन सक्छ। यो पनि आपत्तिजनक नै हो। अरू सबै हत्याराहरू अहिले पनि जेलमै छन्, तर रेशम चौधरीहरू बाहिर छन्। कानुन सबैका लागि साझा हो भने उनीहरू कसरी जेल बाहिर छन् त? यो प्रश्नको जवाफ पनि अब तपाईँ हामीले खोज्नै पर्ने भएको छ। अहिले फेरि रेशमहरूलाई नै ध्यानमा राखेर कैद माफीको तयारी भएको देखिन्छ। दर्शकबिन, यस्तो चाहिँ राणा शासनमा पनि हुँदैन। जसले अपराध गरेकै छैन, जसको पहुँच छैन, त्यस्ता मानिसहरू जेलमा छन्। अनि जसले अपराध गरेकै छन्, पहुँच माथिसम्म छ भने उनीहरूका लागि कानुन नै संशोधनको तयारी हुनु भनेको शासन अपराधीहरूको कब्जामा छ भन्ने हो। यो बाहेक अरू केही पनि होइन। आउनुहोस्, जापानको ओसाकाबाट सुरु गरौँ जनताको चासो गुनासो सहितको प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शकहरू, सिधा कुरा जनतासँगको टिम अहिले जापान आएको छ र जापानबाटै हामी केही एपिसोड तयार पार्नेछौँ र अहिले हामी ओसाकाबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यहाँ नेपाली कम्युनिटीसँग साक्षात्कार गर्ने, यहाँ नेपालीहरूले भोगिरहेका समस्याबारे खोतल्ने प्रयास हामी गर्नेछौँ र जापानको यो पहिलो एपिसोडमा यहाँको पर्यटन क्षेत्रमा भएका उल्लेख्य प्रगतिलाई नेपालको पर्यटनसँग तुलना गरेर केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ र यहाँ रहनुभएका नेपालीले भोगेका केही समस्या त हाम्रा प्राथमिकतामा पर्ने नै छन्। ती विषय पनि हामी आजको कार्यक्रममा देखाउनेछौँ र सँगसँगै नेपालमा चर्चामा रहेको हायु परिवारको विपत्ता प्रकरणको रोचक कहानी सहितको रिपोर्ट पनि देखाउनेछौँ र कुवेतबाट तनहुँकी सङ्गीता थापाको सिधा कुरा जनतासँगको पहलमा उद्धार भएको एउटा सुखद विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वर्षायाममा पनि विभिन्न जिल्लामा अघोषित लोडसेडिङ भइरहेका गुनासाहरू सुनिन थालेका छन्। यसलाई नेपाल विद्युत प्राधिकरणको कमजोर व्यवस्थापन भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसको मत परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न, माओवादी पार्टी शुद्धिकरणका लागि उपमहासचिव जनार्दन शर्मा अध्यक्ष प्रचण्डलाई हटाएर आफै अध्यक्ष बन्ने दौडमा छन्। माओवादीका लागि नयाँ अध्यक्ष हुन जनार्दन उपयुक्त पात्र हुन्? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शकहरू, अब आजको पहिलो विषय प्रस्तुत गरिहाल्छु। जहाँ नदी बन्ने बाटो नै थिएन त्यहाँ समुद्रको पानी प्रवेश गराइयो। यसरी प्रवेश गराइएको पानीलाई समुद्रको अर्कोतिर लगेर जोडियो। मानव निर्मित यो नदी अहिले एउटा सहरको प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। प्रसङ्ग जापानकै छ। ओसाका सहरको नाम्बा क्षेत्र हामी पुग्दा त्यहाँ पर्यटकहरूको घुइँचो देखेर हामी छक्क पर्यौँ। सरसर्ती हेर्दा त्यस्तो अपत्यारिलो काम, क्षेत्र वा ऐतिहासिकता केही पनि देखिँदैन, तर पनि नाम्बा क्षेत्र पर्यटकहरूले गर्दा चम्केको छ। हाम्रा नेपालमा देखिएका यस्ता कैयौँ सम्भावनाहरू छन्, ती सम्भावनासँग तुलना गरेर तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोला।
जापानको ओसाका सहरको नाम्बा क्षेत्र सधैँ जसो पर्यटकले भरि भराउ हुन्छ। सामान्यतः यहाँ जापानी, चिनिया र कोरियाली पर्यटकहरूको घुइँचो हुन्छ। ओसाका आउने पर्यटकहरू त्यस्तो कोही पनि हुँदैनन् जसले यहाँ भ्रमण नगरेका हुन्। अझै अनौठो के छ भने नाम्बामा पर्यटकहरूको ताती लाग्नुपर्ने कुनै ऐतिहासिकता, कुनै खास आश्चर्यजनक विरासत देखिँदैन, तर यो क्षेत्र सधैँको यत्तिकै रमझमपूर्ण छ। ओसाका बस्ने नेपालीहरू र यहीँका नेपाली व्यवसायीका अनुसार नेपालमा पनि पर्यटक आकर्षित गर्ने कैयन गन्तव्य भएको तर ती क्षेत्रको विकास नभएकोमा खिन्न छन्। ओसाका आएर नाम्बाको चमत्कार नहेर्ने नेपाली राजनीतिज्ञहरू पनि कमै छन्। नेता, नीति निर्माता, मन्त्रीहरूले समेत नाम्बाको यो चहल पहल हेरेका छन्, तर पर्यटक आकर्षित गर्न यताको देखासिखी गर्ने जाँगर कसैले पनि चलाएको देखिँदैन।
यहाँ चाहिँ लगभग म ओसाकामा 12-13 वर्षदेखि रेगुलर छु र यहाँ हेर्दा चाहिँ हाम्रो चाहिँ नेचुरल पर्यटकीय स्थलहरू छन् जहाँ प्रचुर मात्रामा सम्भावनाहरू बोकेको छ। यहाँ चाहिँ सबै बनाएको मानव निर्मितहरू उसहरू छन्, पर्यटकीय स्थलहरू छन् र पनि यसले यति धेरै लगभगै यो आर्थिक पाटोको एउटा मेन हो जापानको पर्यटक। त्यसको हिसाबले हाम्रो देशमा पनि यो तरिकाको गर्ने हो भने योभन्दा एकदमै धेरै नेचुरल, त्यो पनि र त्यो पर्यटकीय स्थलहरू बनाउन सकिन्छ र पर्यटकको लागि चाहिँ नेपाल चाहिँ एकदम भरपुर सम्भावना भएको देश हो।
के कुराले चाहिँ कमी भइरहेको छ? किनभने तपाईँहरू अब वर्षौँदेखि यहाँ बस्नु भएको छ, हाम्रो देशका शासकहरू यहाँ आउनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरूले घुमाउनुहुन्छ, विभिन्न प्रकारका सल्लाह सुझाव दिएर पनि पठाउनुहुन्छ होला, थाहा छैन कस्तो सल्लाह सुझाव दिनुहुन्छ, विकासका दृष्टिकोणले हाम्रो देश पनि यस्तो बन्नु पर्यो है भनेर दबाब दिनुहुन्छ कि दिनुहुन्न? उहाँहरूले त्यो कुरालाई किन अप्लाई गर्नुहुन्न, के लाग्छ यहाँलाई?
हामी नेपालबाट आउने कलाकारहरू, खेलाडीहरूबाट लिएर नेताजीहरू जो पनि आउनुहुन्छ लगभग हामीसँगै टचमा हुनुहुन्छ, किन हामी एनआरएनको मुभमेन्टमा लागेको भएको भएर र हामीले लगभग उहाँहरू सबैलाई घुमाउने यिनै ठाउँहरू हुन् जहाँ अहिले तपाईँहरू हेरिराख्नु भएको छ, यिनै ठाउँहरू हो। र हामीले उहाँहरूलाई भन्छौँ यो मान्छेले बनाएको हो, हामीसँग यसको हामीसँग नेचुरल छ, त्यसलाई व्यवस्थापन मात्र गर्न नीतिको मात्र हामीलाई खाँचो हो, हाम्रो व्यवस्थापनको मात्रै एउटा नीति निर्माणको मात्रै खाँचो हो नेपालमा। र तपाईँहरूले त्यो व्यवस्थापन गरिदिनु भयो भने योभन्दा 3 गुणा बढी पर्यटक नेपालमा आउनुहुन्छ। र हामीले यही उहाँहरूलाई देखाउने, तपाईँहरूलाई जे देखिराख्नु भएको छ उहाँहरूलाई देखाउने पनि यही हो हामीले। र उहाँहरूले हेर्नुहुन्छ र हामी यसको लागि पहल गर्छौँ भनेर जानुहुन्छ। धेरै नेताहरू, कयौँ नेताहरू आउनुहुन्छ। अहिले पनि इभन नेपाल जापान अहिले पनि एक दुईजना नेताहरू घुमिराख्नु भएको छ टोकियो, नागोया, ओसाकामा। र पनि हामीले यही हो देखाउने, यही हो भन्ने हामीले सुझाव दिएर पठाउँछौँ। तर नेपाल गइसकेपछि उहाँहरूले यसलाई एप्लाई नै गर्नुहुन्न कि के हो थाहा भएन। तर यो हाम्रो देशको सम्भावना हुँदाहुँदै पनि अहिलेसम्म यो अलिकति गाह्रो नै भएको छ।
जापान सरसफाई प्रविधि अनुशासनमा विश्वमै नामी मानिन्छ। दैनिक हजारौं मानिस ओहोर दोहोर गर्ने क्षेत्रमा कतै फोहोर देखिँदैन। फोहोरका नाममा सडकमा कागजको टुक्रा समेत भेटिँदैन। बिना लगानी पनि जापानबाट सिक्न सकिने दर्जनौं कुराहरू यहाँ देखिन्छ, तर यस्तो सिकाई अवलम्बन गर्न नेपालमा खास पहल भएको देखिँदैन।
दिनमा चाहिँ 45 प्याकेजमा विभिन्न खालको चाहिँ सिपहरू टुर प्याकेजमा चाहिँ यो सहर घुमाउने, विशेष गरी चाहिँ राइटमा के छ, लेफ्टमा के छ, ओसाकाको हिस्ट्री के हो भन्ने चाहिँ एउटा प्रोफेसनल टुर गाइडले चाहिँ डोमेस्टिक अथवा इन्टरनेसनल सबै खालको टुरिस्टहरूलाई देखाएर यहीँबाट पनि तपाईँको अथाह टुरिज्म चाहिँ जेनेरेट गरिरहेको छ। तपाईँले सोध्नुभएकै प्रश्नमा चाहिँ यो खालको चाहिँ हामीसँग चाहिँ रिसोर्सेसहरू चाहिँ अथाह छ नेपालमा। राजधानीकै कुरा गर्ने हो भने बागमतीलाई पनि हामीले यो किसिमले चाहिँ चेन्ज गरेर गर्न सकिन्छ। र जापानकै हकमा पनि तपाईँको नेपालबाट जापान आउनुहुनेहरू जति पनि ओसाका आउनुहुन्छ, नेता कार्यकर्ता भनौँ अथवा कलाकार भनौँ, जो भनौँ, सामान्यदेखि माथिल्लो स्तरसम्मको हामीसँग टच भएको मान्छेहरूलाई हामीले प्राय यो ठाउँ चाहिँ ल्याएर यहाँको विशेषता यो छ, यो छ, हाम्रो देशमा गर्न सक्ने पोसिबिलिटिजहरू चाहिँ यो छन् भनेर पनि हामीले भनी चाहिँ रहेका हुन्छौँ।
तपाईँहरूले भन्नुहुन्छ, उहाँहरूले यो ठाउँ आएर स्थलगत रूपमा भ्रमण पनि गर्नुहुन्छ, त्यसबेला उहाँहरूले चाहिँ के अनुभूति गर्नुहुन्छ, के कुरा चाहिँ बाँड्नुहुन्छ? किनभने बनाउने ठाउँमा त उहाँहरू नै हुनुहुन्छ नि त होइन, ती नेताहरू चाहिँ बनाउने ठाउँमा छन्, तर यहाँ देश विदेश घुमेर यस्ता ठाउँहरू हेरेर त्यो कुरालाई चाहिँ उहाँहरूले कहिले पनि अप्लाई गरेको हामीले पाउँदैनौँ। यदि हुन्थ्यो भने त हाम्रो देशले पनि धेरै विकास गरिसक्थ्यो, स्पेसली पर्यटकीयको हिसाबले होइन। उहाँहरूले के कुरा बाँड्नुहुन्छ, उहाँहरूले यहाँ आएर घुमेको चाहिँ नि अप्लाई हुँदैन भने त्यो कुराको अर्थ चाहिँ के हुन्छ?
हजुर, यो एकदमै महत्त्वपूर्ण प्रश्न भयो, गम्भीर पनि छ यो आफैमा, किनभने यो अहिले हामीले हेरिरहेको दृश्य चाहिँ एउटा सहरको घना बस्तीको बिचमा क्रिएट गरेको एउटा ठाउँ भयो भने हामीसँग त यो सहरको घना बस्ती नै हामीले नछुइकन चाहिँ प्राकृतिक रूपले पनि हामीले गर्न सक्ने चाहिँ प्रचुर सम्भावनाहरू छन्। तथापि अब जो जुन लेभलको मान्छेहरू आउनु हुँदाखेरि स्पेसली नीति निर्माताहरूको कुरा गर्ने हो भने तपाईँको ओहो यहाँ त गजब रहेछ, यो रहेछ, हाम्रो देशमा पनि ठिकै हो तपाईँहरूले भन्नुभएको, यो गर्न चाहिँ सकिन्छ, यसमा हामीले हाम्रो लेभलबाट सक्ने प्रयास गर्छौँ भनेर भन्नु चाहिँ अफकोर्स हुन्छ उहाँहरूले।
तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? किनभने तपाईँहरू त उहाँहरूलाई घुमाउने होइन, एनआरएनएमा रहनुभएका साथीहरू उहाँहरूलाई ल्याउने, बुझाउने, देखाउने, यो ठाउँको बारेमा व्याख्या गराउने होइन, तपाईँहरूले चाहिँ नि बुझाउने, एक्सप्लेन गर्ने गर्नुहुन्छ। तर हाम्रो ठाउँमा पनि यो कुरालाई चाहिँ नि अप्लाई गर्नुपर्ने है नेताजीहरू भनेर दबाब दिने, सुझाव दिने गर्नुहुन्न तपाईँहरू?
यस्तो हो हजुरको, हाम्रो स्पेसल इन्टेन्सन भनेको चाहिँ इन्टायरली उहाँहरूलाई यो देखाउने, एक्सप्लेन गर्ने भनेकै यो जस्तै योभन्दा प्रचुर सम्भावनाको ठाउँ नेपालमा पनि छ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ शब्दमा होइन व्यवहार त चाहिँ तपाईँहरू त्यसलाई चाहिँ इम्प्लाइ गर्ने गरी अगाडि बढ्नु पर्यो भन्ने कुरामै एक लेभलको रिक्वेस्ट, अर्को प्रेसर। प्रेसर त हामीले के गर्न सक्छौँ र हामीले गर्ने रिक्वेस्टै हो, गर्न सकिन्छ। तथापि अब त्यसमा उहाँहरूले होइन यो राम्रो छ, यो छ, हामी चाहिँ गएर जुन पार्टीको हुनुहुन्छ अथवा जुन पोजिसनमा हुनुहुन्छ हामीले अथवा मैले मेरो लेभलबाट कुरा गर्छु त भन्नुहुन्छ। तर हामीलाई चाहिँ कस्तो लाग्न थालेको छ भने अहिले चाहिँ होपफुली उहाँहरू काठमाडौँको हाम्रो एयरपोर्ट झरेपछि त्यो सबै कुराहरू चाहिँ ब्ल्याङ्क भएर चाहिँ जानुहुन्छ कि जस्तो लाग्छ कि यो केही पनि चेन्जेसहरू चाहिँ नदेख्दाखेरि चाहिँ।
यो प्राकृतिक सम्पदाले दुःख दिइरहने, प्राकृतिक प्रकोपले दुःख दिइरहने देश र हाम्रो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश, यो दुःख दिइरहँदा पनि यसले चाहिँ आफ्नो आफ्नो भयभरका इफोर्ट लगाएर यसले जुन तरिकाको एउटा म्यासिभ रूपमा प्रगति गरिरहेको छ। तपाईँको भर्खरै हामीले अहिले अगाडिपट्टि हाम्रो भएको मेन मेड क्यानल आफैले खोला सिर्जना गरेर खोलामाथि डुङ्गा दौडाउने र त्यो पर्यटकलाई के दियो भने कुन खालको कुन लेभलको एट्र्याक्सन दियो भने बढ्न सक्छ भन्ने उनीहरू चाहिँ नभए पनि प्रकृतिले नदिए पनि आफैले बनाएर जुन गरिरहेको छन् एडभान्स, त्यो जबकि हामीसँग त्यो अलरेडी हामीसँग नेचरले दिइसकेको, प्रकृतिले दिइसकेको काम कुराहरूमा पनि हामीले सही सदुपयोग गर्न नजान्नाले, जस्तै इक्जाम्पल हाम्रै खोला नाला छन्, हाम्रै काठमाडौँको बिच भागमा मुटुमा बगेर बागमती खोला बग्छन्, त्यसको सदुपयोग, त्यसको चाहिँ तपाईँको चाहिँ सरसफाइ गर्न नसकेर जुन हामीले अहिले भर्खरै यहाँ देखिरहेका कुराहरू हामीले गर्न नसकेका कुराहरूमा चाहिँ र जापानले जुन नहुँदा नहुँदै पनि व्यापक रूपमा आफैले आफ्नो इफोर्ट लगाएर गर्न सकेको कुरामा चाहिँ साह्रै नै एउटा मन दुखेर आउँछ। जस्तो इक्जाम्पल तपाईँको यहाँको जस्तो भनौँ यसमा अब गभर्मेन्ट मात्र नभएर हामी पब्लिक पनि, जस्तो इक्जाम्पल यहाँका पब्लिकहरूको देखिहाल्नु भएको छ अगाडि कति पोलाइट कति डिसिप्लिन, यत्रो मान्छे हुँदाखेरि पनि कुनै हो हल्ला कुनै फोहोर हामीले अगाडि पछाडि एउटा देख्न एउटा पनि फोहोर हामी अगाडि बसिरहेका छौँ।
सडकमा एउटा फोहोर समेत छैन।
अहिले अगाडि पछाडि हेर्दाखेरि कतै पनि एउटा फोहोरको टुक्रा, एउटा कागजको टुक्रा पनि इभन खसेको अवस्था छैन। त्यसको लागि हामी आफै स्वयं सेल्फ आफैबाट सुरु गरेर हामी नेपालीले जो अहिले हामीले हेरिरहेका छौँ, नेपालीले पनि हामी आफैले आफ्नो देश बनाऊँ र माथि तपाईँको सरकारमा बस्नुहुने सम्पूर्ण नेतागणहरूले पनि यस्तो पोलिसी ल्याउन आउँ कि देशलाई कसरी सुन्दर, शान्त र सुसंस्कृत बनाउन सकिन्छ भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
जापानमा 21 वर्षदेखि रेस्टुरेन्ट व्यवसाय चलाइरहेका लालाजीको नामले चिनिने यामलाल सापकोटा जापानबाट सिक्ने र जापानमै आएर काम गर्नेहरूका लागि पनि ठूलो अवसर भएको बताउँछन्। जापानमा धेरै नेपालीले रेस्टुरेन्ट चलाएका छन्। कम्तीमा रेस्टुरेन्टमै काम गर्ने सिप र भाषा सिकेर आएकाहरूका लागि जापानमा तलब समेत आकर्षक छ। खाना पकाउने सिप मात्रै सिकेर आएकाहरूले समेत राम्रो आम्दानी गर्न सक्छन्। तर दलालको फेला परेका सोझा सिधा नेपाली युवाहरू 10-15 लाख रुपैयाँ तिरेर जापान आइरहेका छन्। जबकि जापान आउन पैसा लाग्दैन, बोलाउने कम्पनीले नै भिसा र हवाई टिकट उपलब्ध गराउने जापानको नियम छ।
यो देश भने कस्तो भने एकदम 21 वर्ष पहिला पनि विकास भइसकेको थियो र अहिले पनि त्योभन्दा विकास भइरहेको छ। यो एकदम बस्नलाई एकदम भनौँ काम गर्नलाई एकदम राम्रो। यहाँको यो देशको नियम कानुन सिस्टम एक नम्बर छ। पहिला
नेपालीहरूलाई व्यवसाय गर्नको लागि कतिको सहज छ अथवा उनीहरू चाहिँ कतिको चाहिँ इस्टाब्लिस्ड हुन सजिलो छ, यसबारे बताउनुहोस् न।
त्यसबारे पहिला चाहिँ 20-21 वर्ष पहिला त एकदमै मान्छे कम, ग्यारेन्टी बस्ने मान्छेहरू नपाउने, त्यतिखेर असहजै थियो। पहिला सुरु सुरु थियो हाम्रो त कमाउने, अहिले धेरै हाम्रो हेल्प गर्ने नेपालीहरू हुनुहुन्छ गर्नलाई, रेस्टुरेन्ट गर्नलाई जस्तो सहयोग, आर्थिक सहयोग, भौतिक सहयोगहरू पाइन्छ, त्यतिखेर पाइन्थेन। अब रेस्टुरेन्ट खोल्नलाई अलिकति सजिलो भइरहेछ, किनभने हाम्रै आपसमा नेपालीहरूले त्यो रेस्टुरेन्ट खोल्ने सामानहरू, तिनका तन्दुरहरू सबै आफ्नैमा पाउने हुँदाखेरि सहजै छ अहिले रेस्टुरेन्ट खोल्न। रेस्टुरेन्ट व्यवसायलाई त्यति अप्ठ्यारो छैन।
कस्तो प्रकारको व्यवसाय गर्न सहज छ त्यो बारे बताउनुहोस्।
धेरै जसो त यहाँ उही रेस्टुरेन्टै गर्ने साथीहरूलाई सहज छ, त्यही बानी नै त्यही पऱ्यो। त्यसपछि अहिले आएर यो हलाल फुड भन्ने सानसाना सुपर मार्केटहरू, नेपालको खाना, इन्डियाको खाना, भनौँ धेरै देशको खानाहरू यहाँ बेच्न सजिलो छ।
नाम्बाको पर्यटनले ओसाकालाई नै मालामाल गरेको छ। यस्तो अवसरमा नेपाली युवाले अपेक्षित लाभ लिन नसकेको भनेर पनि यस क्षेत्रमा टिप्पणी हुने गरेको छ। पानी नभएको क्षेत्रमा नदी बगाएर ओसाकाले आम्दानी गरिरहँदा नेपाल जलस्रोतको धनी हुँदा समेत यसको लाभ नेपालीले पाउन नसकेकोमा जापान बस्ने नेपालीहरू दुखी देखिन्छन्। ओसाका कान्साई एक्सपोमा खुल्यो नेपाली पेभिलियन। ओसाका कान्साई एक्सपो 3 महिना अघि नै सुरु भएको थियो। एक्सपोमा विश्वका 61 मुलुक र क्षेत्रले सहभागिता जनाएका छन्। 3 महिनादेखि विश्वको ध्यान तानेको ओसाका एक्सपोमा नेपालको पनि पेभिलियन छ। तर नेपालको यो पेभिलियन सञ्चालनमा आएको चाहिँ 10 दिन अघि मात्रै हो। अप्रिल 13 देखि सुरु भएको एक्सपो अक्टोबर 13 तारिकसम्म अर्थात् 6 महिना सञ्चालन हुनेछ। यहाँ 2 करोड 80 लाखले एक्सपो अवलोकन गर्ने अपेक्षा गरिएको छ। विश्वभरका मुलुकले आफ्नो देशको विशेषता झल्काउने संरचना तयार पारेर विश्वलाई आकर्षित गरिरहेका छन्। तर नेपालको ढिला सुस्तीको नतिजा स्वरूप नेपालको पेभिलियन चाहिँ 3 महिनापछि मात्रै सञ्चालनमा आएको थियो। एक्सपोमा चिनाउन जापानले काठै काठले बनाइएको 6000 वर्ग मिटर भन्दा बढी क्षेत्रफलको रिङले Guinness book of the world रेकर्डमा समेत नाम लेखाएको छ।
दर्शकहरू, नाम्बा दोदम्बरी क्षेत्रमा हामीले जे जस्ता दृश्यहरू देख्यौँ त्यो रिपोर्ट मार्फत समावेश गर्यौँ। साँच्चै नै मान्छे आफैले आफ्नो इच्छा शक्तिले बनाएको यो पर्यटकीय हब लोभ लाग्दो छ। नेपालमा प्रकृतिले दिएका कैयौँ सम्भावनाहरू छन्, तर ती सम्भावना उप हामीले त्यसको सदुपयोग गर्ने सवालमा एक रत्ती पनि काम गर्न सकेका छैनौँ। नेपालका शासकहरू, नेताहरू देश विदेश घुम्छन्, विभिन्न विकसित मुलुकमा घुम्छन्, तर त्यहाँ घुमेर आफूले देखेका विकासका कुराहरू जब नेपालको विमानस्थलमा पुग्छन् त्यति बेला त्यो सबै कुरा बिर्सिन्छन् र कहिले पनि आफ्नो देशमा भएका सम्भावना उप ती देखेका भोगेका कुराहरूलाई कहिले पनि लागू गर्दैनन्। फलस्वरूप आज नेपालको पर्यटन क्षेत्र जहाँको त्यहीँ छ, जुन हाम्रा लागि अत्यन्त ठुलो विडम्बनाको विषय हो। हामीले जे देख्यौँ त्यो रिपोर्ट मार्फत दर्शकहरूलाई देखायौँ। अब लागौँ नेपालीहरूको समस्यातर्फ। अर्को विषय प्रस्तुत गरिहाल्छु। कार्यक्रम सिधा कुरा जनतासँगको टिम अहिले जापानको ओसाका सहरमा छ, हामीले बारम्बार भनिरहेका छौँ र खास गरी नेपालीहरूले भोगिरहेको समस्या बुझ्ने, सरकारवालाहरूको जवाबदेहिता खोज्ने र समाधानको प्रयास गर्ने उद्देश्यसहित जापान आइपुगेको हाम्रो टिम यहाँ केही एपिसोड तयार पार्ने क्रममा छ। यस क्रममा आफ्ना समस्या सुनाउन केही नेपालीहरू हाम्रो सम्पर्कमा आएका छन्। ती मध्येका एक हुन् दाङका सुनिल भूषाल। सुनिलले अर्घाखाँचीका मोहन घिमिरेबाट आफू ठगीमा परेको गुनासो हामी समक्ष गरेका छन् र मोहनले नेपालमा विभिन्न जिल्लामा मेट्स इन्टरनेसनल कन्सल्टेन्सी खोलेका थिए र त्यही कन्सल्टेन्सीको आडमा अस्ट्रेलिया पठाइदिन्छु भन्दै सुनिलबाट 15 लाख बढी रकम बुझेर अहिले मोहन फरार छन्। पीडित सुनिल भने जापानमा चटपट बेचिरहेका छन्। अस्ट्रेलिया जाने चक्करमा लाखौं रकम डुबाएपछि जापान आइपुगेका पीडित युवाको गुनासो समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
जापानको ओसाका स्थित नाम्बामा भेटिएका यी युवा हुन् दाङ तुलसीपुर नगरपालिका 16 का सुनिल भूषाल। सुनिल जापान आइपुगेको 3 महिना भयो। अस्ट्रेलिया जाने सपना देखेका उनी कन्सल्टेन्सीको ठगीमा परेपछि परिस्थितिले गन्तव्य मोडिएपछि उनी अहिले यहाँ आइपुगेका हुन्। जापानमा चना चटपटे बिक्री गरेर आफू र नेपालमा रहेको परिवारको जीवन गुजारा धानिरहेका सुनिलले अस्ट्रेलिया जाने चक्करमा 15 लाख रुपैयाँ बढी डुबाएका छन्। अर्घखाँचीका मोहन घिमिरेले आकर्षक रोजगारीको प्रलोभन दिएर सुनिलबाट 15 लाख बढी ठगी गरेका हुन्। ठगी गर्ने उद्देश्यसहित मोहनले काठमाडौँ, बुटवल लगायत विभिन्न जिल्लामा मेटोस इन्टरनेसनल कन्सल्टेन्सी खोलेका थिए। सुनिल बुटवलको शाखाबाट ठगीमा परेका थिए। अस्ट्रेलिया जान पाउने आशामा सुनिलले मोहनको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको खातामा रकम जम्मा गरेका थिए। जग्गा धितो राखेर र ब्याङ्कबाट समेत ऋण लिएर सुनिलले रकम बुझाएका थिए। रकम लिएपछि अस्ट्रेलियाको भिसा लगायतका कागजात सबै नक्कली भिडाएर मोहन सम्पर्कविहीन भएको पीडित सुनिलको आरोप छ। रकम डुबेपछि पीडितलाई ब्याङ्कको ब्याज तिर्न समेत समस्या परिरहेको छ। सुनिलले जापानमा चटपटे बेचेर कमाएको रकमबाट ऋणको ब्याज तिर्ने गरेका छन्।
हजुर
म अस्ट्रेलिया जानको लागि भनेर बुटवलमा रहेको मेट्स इन्टरनेसनल एजुकेसनमा गएको थिएँ। अनि त्यहाँ गइसकेपछि मैले मोहन घिमिरे भन्ने सरलाई भेटाएँ।
हजुर
अनि उहाँलाई भेटाइसकेपछि उहाँले चाहिँ मैले त्योभन्दा अलिकति अगाडि चाहिँ मेरो मामाको छोराले गर्नुभएको थियो, त्यहीँबाटै गर्नुभएको थियो। त्यो भइसकेपछि म पनि जाने भन्ने हिसाबले गएर उहाँ गएर बुझेँ। बुझ्दाखेरि ल हुन्छ गरौँ भन्ने कुरा गर्नुभयो। अनि गरिसकेपछि मैले आफ्नो भएको डकुमेन्टहरू सबै डकुमेन्टहरू मैले उहाँलाई दिएँ। दिइसकेपछि उहाँले चाहिँ डकुमेन्ट दिएको एक महिनापछि हजुरको अफर लेटर आयो भन्ने हिसाबले एउटा तपाईँको ऊ दिनुभयो।
हजुर
अनि त्यसपछि ल ठिक छ भन्ने हिसाब भयो। अनि त्यो भइसकेपछि त्यसको तपाईँको एक महिनापछि बायोमेट्रिक भयो। एक महिनापछि बायोमेट्रिक पनि गराउनु भयो। बायोमेट्रिक पनि गरेँ। बायोमेट्रिक गरेको 18 दिनपछि भिसा आयो भनेर भिसा लेटर देखाउनु भयो।
हजुर
देखाइसकेपछि त्यो भिसाको लेटरहरू हेर्दाखेरि सबै एकदमै जेन्युन तरिका जस्तै सबै चेक गर्दाखेरि, गुगलमा चेक गर्दाखेरि सबैमा चेक गर्दा चाहिँ देखायो भिसा। देखाइसकेपछि उहाँले चाहिँ सुरुमा मलाई 15 लाख रुपियाँ दिनुपर्छ अहिले भन्ने कुरा गर्नुभयो। अनि ल त्यसै बावजुद हुन्छ भनेर मैले 15 लाख रुपियाँ चाहिँ सुरुमा दिएँ। त्यसपछि टोटल गरेर 25 लाख रुपियाँ दिने कुरा थियो। 25 लाखमा चाहिँ 15 लाख रुपियाँ अहिले दिएँ, 10 लाख रुपियाँ चाहिँ उहीँ पुगिसकेपछि भनेर मैले एउटा शर्त राखेको थिएँ, मसँग पैसा अहिले छैन भनेर।
हजुर
अनि त्यो पैसा पनि मैले जग्गा धितोमा राखेर तपाईँको छिन्ना पास गरेर पैसा लिएर दिएको पैसा हो उहाँलाई। अनि पछि 1,85,000 चाहिँ टिकटको लागि भनेर उहाँले 1,85,000 पछि माग्नुभयो। अनि 1,85,000 दिएर टिकट पनि फिक्स गराउनु भयो। फिक्स गराइसकेपछि सायद एक वर्ष अगाडि जुलाईको 13 तारिक थियो तपाईँको फ्लाइट हुन्छ भनेर, 13 तारिक चाहिँ फ्लाइट हुन्छ भनेर म घरमा रेडी भएर फ्लाइटको लागि आउँदाखेरि चाहिँ फ्लाइट नभएर ऊ चाहिँ तपाईँको इलिगल रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएँ सर।
मोहनले सुनिललाई गैरकानुनी ढंगबाट अस्ट्रेलिया पठाउन खोजेको कुरा सुनिलले धेरै पछि थाहा पाए। गैरकानुनी ढंगबाट पठाउन थालेको थाहा पाएपछि रकम फिर्ता मागे, तर मोहनले लिएको रकम हालसम्म फिर्ता गरेका छैनन्। यद्यपि मोहनले सुनिललाई फरक फरक मितिमा चेक समेत दिएका थिए, तर खातामा पैसा नै नभएपछि चेक साटिएन। त्यसपछि सुनिलले उक्त चेक बाउन्स गरेका थिए। सुनिलले मोहन विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी समेत गरेका थिए। उजुरीपछि मोहन विरुद्ध पक्राउ पर्ची समेत जारी भइसकेको सुनिल बताउँछन्, तर हाल भारतमा रहेका कारण नेपाल प्रहरीले मोहनलाई पक्राउ गर्न सकेको छैन। रकम फिर्ता गर्छु भन्दै चलाउने काम मात्रै गरिरहेको मोहन पछिल्लो 4 महिना यता सम्पर्कमै नरहेको सुनिल बताउँछन्। मोहनले आफ्नो कन्सल्टेन्सी मार्फत विदेश पठाउने प्रलोभनमा पारेर धेरै युवालाई ठगी गरेका छन्।
दर्शकहरू, दाङका सुनिल भूषाल जो हामीसँग भेटिए, चना चटपट यति बेला बेचिरहेका छन्। जापानमा आफ्नो र सँगसँगै नेपालमा रहेको आफ्नो परिवारको जीवन पनि गुजारा उनले यही काम मार्फत गर्दै आएका छन्। जापानमा उनले यो व्यवसाय कुनै रहरले गर्नु परेको होइन, खास गरी अस्ट्रेलिया जाने चक्करमा उनी कसरी जापान आइपुगे भन्ने सन्दर्भको एउटा विशेष रिपोर्ट हामीले देखायौँ। 15 लाखभन्दा बढी रकम मोहनले खाइदिएपछि, कन्सल्टेन्सी मार्फत खाइदिएपछि उनी अहिले बिचल्लीमा परेका छन् र जग्गा धितो राखेर लिएको ऋण, बैङ्कबाट लिएको ऋणको ब्याज उनले यही काम गरेर अहिले यही मार्फत तिर्नु परिरहेको एउटा गुनासो हामीलाई सुनाएका छन्। यो रिपोर्ट मोहनजीले हेरिरहनु भएको छ भने तपाईँसम्म पुग्छ भने सुनिलको रकम तपाईँले छिटोभन्दा छिटो फिर्ता गरिदिनु होला। जबसम्म तपाईँले रकम फिर्ता गर्नुहुन्न तबसम्म सिधा कुरा टिमले यो विषयलाई निगरानीमा राख्नेछ र यो विषयलाई फलो गर्नेछ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि नेपालका केही प्रसङ्गसहित हामी जरुर उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। जापानको ओसाकाबाट यो कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र हामीले कार्यक्रम प्रस्तुत गरिरहँदा केही नेपाली दाजुभाइहरू पनि हाम्रो यस कार्यक्रम कसरी प्रस्तुत हुन्छ भन्ने एउटा जिज्ञासासहित यहाँ आउनुभएको छ, भेटेर हिँड्दा हिँड्दै देखिनु भएको छ। उहाँहरू हाम्रो कार्यक्रम कसरी प्रस्तुत हुन्छ भन्ने हेरी पनि रहनु भएको छ। अब अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। अर्को विषय आजको प्रस्तुत गरिहाल्छु, खास गरी नेपालको विषय प्रस्तुत गर्छु। सिन्धुलीको हायु परिवार सम्पर्कविहीन हुँदा ठुलै चर्चा भयो। यो स्वाभाविक पनि थियो, किनभने एउटा परिवारै छिमेकीलाई समेत खबर नगरी घरका चौपाया त्यसै छाडेर हिँडेपछि सबै आश्चर्यमा परे। पछि खुल्यो कि उनीहरू स्वेच्छाले घर छाडेका रहेछन्। परिवार ठुलो, रोजगारीको अवसर नभएपछि जीवन निर्वाहका लागि हायु परिवारैले सिन्धुली छाडेको रहेछ। एक प्रकारले भन्ने हो भने बसाइ सरेको रहेछ। तर यो बसाइ सराई स्वाभाविक भन्दा अस्वाभाविक ढङ्गको भयो। छिमेकीलाई समेत सुईको नदिकन उनीहरू हिँडेपछि सुरु भएको चर्चा यति चुलियो कि देशभर हायु परिवारको खोजी भयो। सुरुदेखि उनीहरू खास गरी कास्कीसम्म कहाँ पुगे र उनीहरूलाई कसरी फेला पारियो त हेरौँ यो विशेष रिपोर्ट।
लोपोन्मुख समुदायको रूपमा रहेको हायु परिवारका 16 सदस्य अस्वाभाविक तरिकाले सम्पर्कविहीन भएको खबरले सोमबार दिनभर चर्चा पायो। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेतपाका स्थानीय उर्मिला हायु सहित परिवारका 16 सदस्य बेपत्ता भएका थिए। छिमेकीलाई जानकारी समेत नहुने गरी हायु परिवारका 16 जना सदस्य आइतबार रातिदेखि अचानक सम्पर्कविहीन भएपछि स्थानीय र प्रहरी प्रशासन खोजी कार्यका लागि जुट्यो। संचार माध्यम र सामाजिक सञ्जाल मार्फत फैलिएको परिवारको सामूहिक तस्बिर सहित खबरपछि सोमबार अबेर राति हायु परिवार कास्कीको पोखरामा सकुशल भेटियो। हायु परिवारका 16 सदस्य सकुशल भेटिएको भए पनि उनीहरू त्यसरी अचानक र अस्वाभाविक तरिकाले किन पलायन हुन खोजे भन्ने विषयको ठोस जवाफ भेटिएको छैन। हायु परिवारका सदस्यहरूको भनाई उद्धृत गर्दै पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दुर्गा सुवेदीले छेतपा बस्दा बिरामी भइरहने भएपछि धामीले पनि त्यहाँ नबस्न भनेको र रोजगारी पनि नभएका कारण छेतपा छोडेको बताएका छन्।
घरमुनि तुल फुलहरू कटहरहरू टन्नै फलेर फर्सीको मन्टाहरू मकैहरू त्यसै त्यसै थियो, खोर्सानीहरू थियो, त्यो हामीले सब माया मारिदिएर हिँडेको।
किन
त्यो ठाउँमा बस्न धेरै रहर थियो।
अनि छोड्नुपर्ने कारण के थियो?
हाम्रो त्यहाँ जासु धेरै भयो, हामी त्यो भएर त्यो ठाउँमा नबस्ने,
मतलब तपाईँहरूलाई अप्ठ्यारो कसैले गर्यो?
त्यो ठाउँमा हामी नबस्ने, दिउँसो दिउँसो ढुङ्गाउनु थाल्यो, मान्छे देखिँदैन, त्यसरी हान्नु थाल्यो। अनि त्यो भएको कारणले हामी यो ठाउँमा नबस्ने। हामी।
गोलन्जोर 6 छेतपाबाट सम्पर्कविहीन भई पोखराको गगनगौडामा भेटिएका उर्मिला हायुका परिवारलाई मंगलबार आफन्तको जिम्मा लगाइएको छ। पोखरा 30 स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा सोमबार बेलुका भेटिएका उनीहरूलाई ज्वाइँ नाता पर्ने धनबहादुर तामाङको जिम्मा लगाइएको छ। कामको खोजीमा पोखरा आएको बताउने हायु परिवारले घर फर्किन अस्वीकार गरेका छन्। हायु परिवारका सदस्यलाई आफन्तको जिम्मा लगाइएको भए पनि उनीहरू पोखराको गगनगौडाकै स्थानीयको घरमा डेरा लिएर बस्ने र यतै काम खोज्ने गरी बसेको पोखरा महानगरपालिका 30 का वडाध्यक्ष दुर्गा प्रसाद सुवेदीको भनाइ छ।
पोखरा महानगरपालिका वडा 29 को गौनगौडा बजारमा कोठा लिएर बस्नुभएको रहेछ। अनि त्यो खोज्ने अब त्यो के अरे मिडियामा सनसनी आएपछि त्यहाँको स्थानीय सूचना हेरेपछि प्रहरी चौकीलाई जानकारी गराए। प्रहरी चौकीका साथीहरू गएर छानबिन गर्दा चिन्ने मान्छे भएपछि उहाँहरूलाई चौकीमा इलाका प्रहरी कार्यालय ल्याइयो। त्यहाँबाट उहाँहरूका आफन्तलाई बोलाएर जिम्मा लगाइयो। दुई घरमा कोठा लिएर बसेका छन्। सङ्ख्या पनि 9 महिनाकोदेखि 50-52 वर्ष उमेरका छन्। उहाँहरू जहाँ बस्नुभएको त्यही घरमा लगेर छोडेर त्यही भाडामै बसिराखेका छन्। उनीहरू फिर्ता हुन नै चाहना छैन उनीहरूको।
गोलन्जोर गाउँपालिका 6 का वडाध्यक्ष रबिन कुमार श्रेष्ठका अनुसार हायु परिवारले केही दिन अघि मात्रै सामाजिक सुरक्षा भत्ता बुझेको थियो। लोपोन्मुख हायु परिवारका एक सदस्यलाई राज्यले मासिक 3970 रुपैयाँ सामाजिक सुरक्षा भत्ता दिने गर्छ। वडाध्यक्ष श्रेष्ठका अनुसार 16 जना परिवारका सदस्यको 3 महिनाको एकमुष्ट रकम 1,90,560 रुपैयाँ बुझेका थिए। उनका अनुसार हायु परिवारको ब्याङ्कमा 2 लाख रुपैयाँ ऋण थियो। त्यसमध्ये 70,000 रुपैयाँ ऋण तिर्न बाँकी थियो। तर ऋणकै कारण उनीहरू पलायन भएको भन्ने कुरामा आफूलाई विश्वास नभएको वडाध्यक्ष श्रेष्ठको भनाइ छ।
त्यो उहाँहरूलाई यहाँबाट जानुपर्ने अवस्था त मलाई जहाँसम्म छ जस्तो लाग्दैन। त्यो किन गयो भन्ने खालको कुरो हामी आश्चर्यचकित छौँ। उहाँहरूले चाहिँ घरबाट जाने बेलामा त्यो ढोकाहरू सबै खुल्ला छोडिएको, बाख्राहरू खाडा छोडिएको, कुखुराहरू त्यत्तिकै बाहिर बसेको अवस्था र उहाँको त्यो किचन छ एउटा खाना पकाउने ठाउँ, त्यहाँ पनि तपाईँको आगो लगाएको जस्तो देखिन्छ, हल्का आगो लगाएको पनि छ र त्यो बङ्गुरको मासु पनि लगभग 2.5 घानी जति काँचो आगै बनाएर बसेको अवस्था। प्रहरीलाई दिएको बयान अनुसार चाहिँ उहाँको आफ्नो धर्मले चाहिँ घर छोड त घरमा बस्दा राम्रो हुँदैन, त बाहिर जाँदै राम्रो हुन्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो केही देखिँदैन। त्यो उहाँ त्यहाँ सरसर्ती हेर्दाखेरि त्यो घरमा चाहिँ नआउने हिसाबले नै गएको हो कि भन्ने चाहिँ बुझिन्छ। कता त्यो सङ्घारहरूमा अबिरहरूले पुरा बाटो काटेको, कपडाहरू सब फालेको अवस्था छ। त्यसले गर्दा।
पशु चौपायालाई बेवारिसे पारेर अचानक र अस्वाभाविक तरिकाले उर्मिला हायु र उनका 6 छोरा 6 छोरी, एक बुहारी, एक नाति र एक नातिनी सम्पर्कविहीन हुनुपर्ने अवस्थाले समाजको यथार्थलाई समेत चित्रण गरेको छ। हायु परिवारले सुगम ठाउँमा बसाई सर्नु र रोजगारीको अवसर खोज्नु स्वाभाविक भए पनि यस बारेमा थप अनुसन्धान गर्न स्थानीय तह र प्रहरीलाई निर्देशन दिएको सिन्धुलीका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताएका छन्।
भेटिए, ठिकै छ। अब यो पछाडिको लोपोन्मुख जाति पनि हो, उनीहरूलाई कुनै हिसाबले टर्चर दिने के गर्ने भने चाहिँ अब संविधानले नै उनीहरू चाहिँ विभिन्न ठाउँमा आवतजावत गर्ने, बसोबास गर्ने स्वतन्त्रता दिएकै छ। त्यस कारणले अहिले तत्काल चाहिँ यहाँबाट किन गए, कसो गए भनेर उनीहरूलाई चाहिँ नसोध्ने, तर यहाँको स्थानीय तहलाई चाहिँ के के कारणले तिनीहरूले छोडेर गएको भन्ने कुरा चाहिँ बुझ्नुहोस् भनेको छौँ। त्यहाँको प्रहरीलाई, त्यहाँको स्थानीय तहलाई पहिला यहाँको आफ्नो यिनीहरू थापथलो भएको ठाउँमा चाहिँ त्यहाँ एनालाइसिस गरौँ भनेको छौँ। उनीहरूलाई चाहिँ नसोध्ने भनेर नसोधेकै छ अहिले।
कसरी पुगे पोखरा? सिन्धुलीबाट सम्पर्कविहीन भएको हायु परिवारका 16 सदस्य पोखरामा भेटिएको खबर सार्वजनिक गर्दै जिल्ला प्रशासन कार्यालय सिन्धुलीले उनीहरू त्यहाँ कसरी पुगे भन्ने विवरण उल्लेख गरेको छ। सिन्धुली प्रहरीका अनुसार हायु परिवार साउन 10 गते बिहान 1 बजे गोलन्जोरको बलेनी भन्ने ठाउँबाट इभी भ्यानमा हेटौडा मुगलिङ हुँदै पोखरा पुगेका थिए। त्यो दिन उनीहरू पोखराको होटल जननीमा बसेका थिए। त्यसपछि हायुको परिवार पोखरा महानगरपालिका वडा नम्बर 30 स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा आश्रय लिएर बसेका थिए। यता हायु समाज नेपालले उर्मिला हायुको परिवारको अस्थायी बसाई र श्रमसँग सम्बन्धित शैक्षिक निर्णयलाई पूर्वाग्रही ढंगले गलत टिप्पणी भएको भन्दै आपत्ति जनाएको छ। हायु समाजले मंगलबार एक विज्ञप्ति जारी गर्दै आधारहीन प्रचारले हायु परिवारलाई हैरानी दिएको मात्रै नभई समुदायको भावना र सम्मानमाथि प्रहार भएको जनाएको छ।
दर्शकहरू, नेपालमा अत्यन्त चर्चामा रहेको यो विषय हामीले देखायौँ। खास गरी आज के भएको रहेछ भन्ने सन्दर्भको एउटा जानकारी सहितको रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। अब आजको अर्को अनि सुखद विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। अत्यन्त सुखद विषय छ। दलाल राजन केसीको विश्वासमा परेर कुवेत पुर्याइएकी तनहुकी सङ्गीता थापाको उद्धार भएको छ। भिजिट भिजाको नाममा दिल्ली हुँदै सङ्गीतालाई राजनले कुवेत पुर्याएका थिए। त्यहाँ उनले बिरामी हुँदा पनि राहतको सास फेर्न पाइनन्। रोजगारदाताले सङ्गीतामाथि अत्याचार गर्न थाले। उनलाई त्यहाँ पठाउने राजन केसीलाई यो कुरा सुनाउन खोज्दा उनी सम्पर्कमै आएनन्। सङ्गीताको समस्या सिधा कुरा जनतासँगले उजागर गर्यो। हामीले एक नेपाली चेलीको समस्या उजागर गरेपछि अहिले उनको उद्धार भएको छ। सङ्गीता सकुशल नेपाल आइपुगेकी छन्। हेरौँ सिधा कुरा जनतासँगको पहलमा उद्धार भएकी सङ्गीताको यो विशेष फलोअप रिपोर्ट।
दलालको विश्वास गरी कुवेत पुगेर चरम यातना भोग्न बाध्य भएकी तनहुकी सङ्गीता थापाको उद्धार भएको छ। सिधा कुरा जनतासँग र नेपाली दूतावासको समन्वयमा सङ्गीताको कुवेतबाट उद्धार भएको हो। उनी सोमबार सकुशल नेपाल पुगेकी हुन्।
के अरे कुवेतको अफिसको के अरे एजेन्टले चाहिँ मलाई पैसा दिएर मात्रै नेपाल जान पाउँछ, 2.5 लाख पे गर अनि जानु भन्नुभएको थियो। अनि तपाईँहरूले यहाँबाट फोन गरेर म छिटोभन्दा छिटो उद्धार भयो। नेपाली एम्बेसीबाट सरहरूले धेरै फोन गरेर मेरो के अरे नेपाली चेली धेरै गाह्रो भएको छ, मलाई नेपाली एम्बेसीमा ल्याइदिनु भन्नुभएको थियो। उनीहरूले आफैले टिकट काटेर मलाई तिमीलाई त बेच्न लगेको हो, मैले 2 महिनासम्म जेलमा राखेर मात्र तिमी नेपाल जान पाउँछ, यी भने तिमीलाई बेचिदिन्छु, तिमीलाई यति पनि छोड्दैन भन्नुभएको थियो मलाई कुवेतको अफिसको एजेन्टले। अनि मलाई त बेच्न अब यति भएपछि मलाई बेच्न लग्यो भनेर म ट्याक्सीमा धेरै रोएँ। पछि त मलाई टिकट काटेर नेपाल पठाएको रहेछ।
2 महिना अघि कुवेत पुगेकी सङ्गीताले उद्धारको गुहार माग्दै सिधा कुरा जनतासँग लाइभ भिडियो पठाएकी थिइन्। उनले रोजगारदातालाई छलेर बनाएको भिडियोमा भनेकी थिइन्, साउ र साउनीले टर्चर गरिरहन्छन्, म एक सेकेन्ड पनि यहाँ बस्न सक्ने अवस्था छैन, मलाई जसरी भए पनि उद्धार गरिदिनुहोस्।
शरीर काम्ने, साउसाउनीले टर्चर दिने, तरकारीमा सब्जीमा कपालको रुम परेछ तैँले हालिस् भनेर धेरै टर्चर दियो। मिसिन बिग्रेको मिसिन रहेछ, मैले बिगारेँ भनेर धेरै टर्चर दियो। मलाई सकेसम्म नेपाल उद्धार गरिदिनु।
सिधा कुरा जनतासँगको 1347औं एपिसोडमा सङ्गीतालाई रोजगारदाताले दिएको यातनाबारे रिपोर्ट प्रसारण गरे लगत्तै यस विषयमा हामीले दूतावासको ध्यान आकर्षण पनि गराएका थियौं। रिपोर्ट प्रसारण भएको 4 दिनमा नै सङ्गीता थापाले आफ्नो जन्मभूमि टेक्न पाइन्। मंगलबार न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेकी उनले कुवेतमा आफूमाथि अत्याचार र यातनाको बारेमा सुनाइन्। साथै यति चाँडै नेपाल फर्किन पाउँछु भनेर नसोचेको भन्दै उद्धारका लागि सहयोग गरेकोमा धन्यवाद समेत दिइन्।
म नेपाल फर्किन पाउँदिनँ होला, अब म यहीँ मर्छ, अब त्यो कालो प्लास्टिक छ, अब त्यही कालो प्लास्टिकमा मारेर काटेर पिस पिस बनाएर त्यहीँ हालेर डस्टबिनमा फालिदिन्छ होला जस्तो चाहिँ लाग्थ्यो। म फर्किन चाहिँ पाउँदैन जस्तो चाहिँ लाग्थ्यो।
सिधा कुरा जनतासँग।
धेरै धेरै धन्यवाद। म यसरी उद्धार हुन्थेन होला तपाईँहरूको मार्फतबाट, यस्तो छिटोभन्दा छिटो पनि उद्धार भयो। अनि अरू अरू म जस्तै पीडित महिलाहरू कुवेतमा हुनुहुन्छ भने यही न्यूज 24मा सम्पर्क राख्नुहोला। छिटोभन्दा छिटो उद्धार, निःशुल्क उद्धार हुने रहेछ। अरूको कुराहरू नसुन्नुहोला, त्यो टिकटकमा भाइरल भयो भन्दैमा त्यसमा त्यो पछि नदौडिनु होला भन्छु।
भिजिट भिसामा कुवेत पुगेकी सङ्गीता रोजगारदाताको चरम यातनामा परेकी थिइन्। तर सिधा कुराबाट न्यूज प्रसारण भएपछि आफूलाई धेरै ठाउँबाट फोन आएको सुनाउँदै उनले त्यसले आफूलाई राहत महसुस भएको पनि बताइन्। पीडित सङ्गीता थापाको उद्धारका लागि सहयोगको अपिल गर्न यसअघि बहिनी निशा गुरुङ पनि हाम्रो सम्पर्कमा आएकी थिइन्। उनले पनि आफ्नो दिदी यति चाँडै सकुशल नेपाल फर्किएकोमा खुसी व्यक्त गरिन्।
यस्तो हो, अब जुन चेलीबेटीहरू त्यो कुवेतमा फसिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ टिकटक मार्फत त्यो न्युजहरूमा देखेर छिटो उद्धार भयो भनेर त्यो मार्फत चाहिँ नजानु होला।
नजानु होला।
एकदम न्युज 24लाई नै खबर गरेर आउनु होला। एकदम निःशुल्क छिटोभन्दा छिटो उद्धार हुन्छ। एकदम खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छिटोभन्दा छिटो उद्धार गरिदिएकोमा।
सङ्गीतालाई कुवेत पुर्याउने दलाल राजन केसी थिए। राजनले सङ्गीतालाई मेडिकल गर्नु पर्यो भन्दै तनहुँबाट काठमाडौँ बोलाएका थिए। त्यसपछि घर फर्कन नदी काठमाडौँबाट सिधै दिल्ली पुर्याएका थिए। दिल्लीबाट गैर कानुनी रूपमा सङ्गीतालाई कुवेत उडाएका थिए।
दर्शकहरू, कुवेतबाट सङ्गीता थापाको उद्धार भएको एउटा सुखद प्रसङ्ग हामीले यहाँहरू समक्ष देखायौँ। सामाजिक सञ्जालमा यो विषय जब अपलोड भयो, हामीले कार्यक्रममा प्रस्तुत गरिसकेपछि सामाजिक सञ्जाल मार्फत धेरै प्रतिक्रियाहरू आएका थिए र उद्धारका लागि पहल गर्नुपर्छ भन्ने किसिमको आवाज पनि उठेको थियो र त्यस पछाडि हामीले कार्यक्रममा रिपोर्ट प्रस्तुत गरेपछि एक प्रकारको दबाव सृजना भयो र हाम्रो विशेष पहलमा सङ्गीता थापा अहिले नेपाल आउन पाएको एउटा सुखद विषय यहाँहरू समक्ष देखायौँ। र आजको कार्यक्रममा हामीले ओसाकाबाट प्रसारण गरिरहँदा जापानका केही सामग्रीहरू प्रवेश मात्र गराएका छौँ। अब केही दिन हामी जापानमै रहनेछौँ र जापानबाटै कार्यक्रम सिधा कुरा जनतासँगको विशेष एपिसोडहरू प्रस्तुत हुनेछ। र भोलि एउटा सूचना यहाँहरूलाई दिन चाहन्छु। भोलि बेलुकी 5 बजे स्थानीय समयअनुसार बेलुकी 5 बजे हामी जापानमा नेपालीहरूसँग अन्तर्क्रिया गर्न गइरहेका छौँ। खास गरी सिधा कुरा जनतासँग टिमसँग कान्साईवासी नेपालीहरूसँगको प्रत्यक्ष रूपमा अन्तर्क्रिया हुनेछ, जहाँ नेपालीहरूले भोगिरहेका समस्या, कामदारहरूले भोगिरहेका समस्या, विद्यार्थीहरूले भोगिरहेका समस्याहरू हामी सुन्नेछौँ। सरकारवाला निकायहरूसँग हामी त्यही कार्यक्रममा जवाफ दिनेछौँ र एउटा समाधानको बाटो निकाल्ने प्रयास हामी पक्कै पनि गर्नेछौँ। र यहाँहरूलाई कार्यक्रमको स्थानबारे जानकारी गराउन चाहन्छु। आबेनो सिमिन गासियो सेन्टर, आबेनो बेरुता तेस्रो तला भनेर भनिएको छ। यहाँ तपाईँहरू आउनुहोला ठिक स्थानीय समयअनुसार 5 बजे कार्यक्रमका लागि तपाईँहरू आउनुहोला। 6 बजेबाट हाम्रो कार्यक्रम सुरु हुन्छ। 5 बजे तपाईँहरू आइपुग्नुभयो भने तपाईँहरूलाई सहज हुन्छ र त्यहाँ आफ्ना गुनासाहरू, आफूले भोगिरहेका समस्याहरू निर्धक्क तपाईँहरूले हाम्रो टिमलाई सुनाउनुहोला। त्यसको जवाफ हामी पक्कै पनि लिनेछौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। प्रस्तोता म वीरेन्द्र जैरूसँगै कार्यक्रम प्रड्युसर ध्रुव रिजाल र टिभी जर्नलिस्ट केशव निरौला सहित सिधा कुरा जनतासँगको टिम ओसाकाबाट बिदा हुन्छ। नमस्कार, शुभरात्रि।